नमस्ते, आउनुहोस् 2026मा हुन गइरहेको फिफा विश्वकपको रोमाञ्चक संसारमा प्रवेश गरौँ। यो कुनै साधारण विश्वकप होइन, यो त फुटबलको इतिहासमा एउटा पुरै नयाँ अध्याय लेख्न तयार छ।
अब यसलाई किन इतिहासकै सबैभन्दा ठूलो प्रतियोगिता भनिँदैछ त? यसको पछाडि केही निकै दमदार कारणहरू छन्। ल, एक एक गर्दै हेर्दै जाउँ है त।
हो, यो साँच्चीकै अहिलेसम्मकै सबैभन्दा ठूलो विश्वकप हुनेवाला छ। यसको जुन आकार र फर्म्याट छ नि, त्यसमा यस्तो परिवर्तन गरिएको छ कि यसले फुटबलको भविष्यलाई नै एउटा नयाँ दिशा दिनेछ।
र यो सबै परिवर्तनको मुटुमा छ एउटा नम्बर, 48। हो, पहिलो पटक विश्वकपमा 32 टिम होइन, पुरै 48 टिमले प्रतिस्पर्धा गर्दैछन्। सोच्नुहोस् त, यसको मतलब के हो? 16वटा थप देशका सपनाहरू अनि फुटबलको अझै भव्य उत्सव।
ल, अब प्रतियोगिताको कुरा गर्दा त्यसको केन्द्रमा के हुन्छ? बल, होइन त? हरेक खेलको मुटु नै त्यो बल हो। अब त्यही आधिकारिक बलको बारेमा कुरा गरौँ।
ल हेर्नुहोस्, यसको नाम हो ट्रियम्फा। यो कुनै साधारण बल मात्र होइन, यो त 23औं फिफा विश्वकपको आधिकारिक पहिचान हो, जसले यो पुरै टुर्नामेन्टको भावनालाई बोकेको छ।
यो ट्रियम्फा नाम पनि एकदमै रोचक छ है। यसको ट्रीको मतलब हो तीन, यानि कि तीन आयोजक राष्ट्रहरू, क्यानाडा, मेक्सिको र अमेरिका। अनि यसको नाममा ओन्डा भन्ने शब्दको पनि अंश छ, जसको अर्थ स्पेनिस र पोर्चुगिजमा तरङ्ग वा वेभ हुन्छ। कस्तो गजबको अर्थ! तीन देशको एकता र फुटबलको विश्वव्यापी तरङ्ग, होइन त?
यो बलको आफ्नै इतिहास छ। फिफा र एडिडासको जुन पार्टनरसिप छ नि, त्यो 1970देखि चल्दै आएको हो र ट्रियुम्फा चाहिँ उनीहरूले सँगै बनाएको 14औं विश्वकप बल हो। यो बल अक्टोबर 2, 2025मा सार्वजनिक हुनेछ र प्रतियोगिताका सबै 104वटा म्याचमा यही बल प्रयोग हुनेछ।
ल, बलको कुरा त भयो, अब अगाडि बढौँ र यो प्रतियोगिताको पुरै नयाँ र विशाल संरचनालाई हेरौँ। मतलब धेरै टिमहरू, धेरै खेलहरू। र फेरि पनि हामी त्यही नम्बरमा आइपुग्यौँ, 48। हो, पुरै 48वटा देशले भाग लिँदैछन्। यसले त यो टुर्नामेन्टलाई साँच्चीकै विश्वकप बनाउने भयो।
अब 48 टिम भएपछि खेलहरू पनि त बढ्ने नै भए। कति त? कुल 104वटा म्याच। सोच्नुहोस् त, यो त फुटबल फ्यानहरूका लागि एक महिनाभन्दा लामो चल्ने एउटा भव्य भोज जस्तै हो।
र यो भोज चल्नेछ पुरै 39 दिनसम्म। एक महिनाभन्दा पनि बढी नन स्टप फुटबलको मजा कस्तो होला है?
अब सबैभन्दा महत्त्वपूर्ण कुरा, खेलहरू कहाँ र कहिले हुँदैछन् त? यो विश्वकप तीनवटा देशले मिलेर आयोजना गर्दैछन् र मुख्य मुख्य खेलहरू कहाँ हुने भन्ने पनि फाइनल भइसकेको छ। यो प्रतियोगिता कुल 16वटा सहरमा हुँदैछ, जुन तीन देशमा फैलिएका छन्। सबैभन्दा धेरै 11वटा सहर अमेरिकामा पर्छन्, त्यसपछि 3वटा मेक्सिकोमा र 2वटा क्यानाडामा।
ल, अब क्यालेन्डरमा मार्क गरेर राख्नुपर्ने दुईवटा मितिको कुरा गरौँ। प्रतियोगिताको सुरुवात यानि कि उद्घाटन खेल जुन 11, 2026मा मेक्सिको ऐतिहासिक अजटेका स्टेडियममा हुनेछ। अनि त्यो एउटा रात जब विश्वले नयाँ च्याम्पियन पाउनेछ, त्यो फाइनल खेल चाहिँ जुलाई 19, 2026मा अमेरिकाको न्यू जर्सीको मेटलाइफ स्टेडियममा हुनेछ।
ल, अब अन्त्यमा यो ऐतिहासिक विश्वकपलाई के के कुराले विशेष बनायो भनेर एकपटक सरर हेरौँ। यो साँच्ची नै धेरै कुरामा पहिलो पटक हुँदैछ।
त्यसो भए 2026को विश्वकप किन यति विशेष छ त? तीन कुरा याद राखौँ। 1, पहिलो पटक 48 टिम। 2, पहिलो पटक तीन देशले मिलेर आयोजना गर्दै र 3, कीर्तिमानी 104वटा म्याच। यिनै कुराहरूले यो विश्वकपलाई इतिहासमा सधैँका लागि यादगार बनाउनेछन्।
र जाँदा जाँदै एउटा ठूलो प्रश्न छोडेर जाउँ। 48 टिम र 104वटा खेल, यो जुन नयाँ र ठूलो विश्वकप छ, यसले फुटबलको यो सुन्दर खेललाई भविष्यमा कस्तो असर पार्ला? यो साँच्ची नै सोच्नुपर्ने कुरा हो।